जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट ओमकार सन्देश युट्युब च्यानल मार्फत यहाँहरूलाई तपाईँको राशिफलको यो विशेष प्रस्तुतिमा हार्दिक स्वागत गर्दछु। र आज मैले मासिक राशिफल बताउँदैछु। यहाँको विशेषतः राशिफलको सुरुवाती खण्डमा मैले ग्रह परिवेशको बारेमा चर्चा गर्नेछु। ग्रहगत रूपमा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् र तिनको फल तपाईँको राशिलाई के कस्तो फल मिल्दछ, त्यस पछाडि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ त्यसबारेमा चर्चा गर्नेछु। त्यस लगत्तै चन्द्रगोचर अनुसार तपाईँका लागि यो महिनाभरिमा नै कुन कुन दिन अत्यन्तै शुभ र कुन कुन दिन अति कमजोर ती कुरा बारेमा पनि चर्चा गर्नेछु। समग्र रूपमा ग्रह कमजोर भएमा गोचरीय ग्रहको के उपाय गर्ने बारेमा पनि चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अवश्य पनि हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई नै अगाडि बढाउँ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2082 साल फागुन महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेशमा सूर्य ग्रह पञ्चम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। अर्थहानि, दिनता भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा यसले केही कमी कमजोरी ल्याउन सक्दछ। विशेष गरेर मान्यजनसँगको सम्बन्धमा केही तिक्तता ल्याउन सक्दछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यमा ढिला सुस्ती हुन सक्दछ। एक्लै काममा ननिस्कनुहोला, आफूभन्दा अग्रज व्यक्ति सहयोगी लिएर अगाडि बढ्नु पनि राम्रो हुन्छ। विशेषतः तपाईँलाई सरकारी सँगसँगै नोकरी यी क्षेत्रहरूमा केही नकारात्मक प्रभाव पर्ने भएको हुनाले र मान्यजनसँग तिक्तता हुने भएको हुनाले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने र तामाको भाँडामा तपाईले जल राखेर अनि त्यो जललाई सेवन गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि पञ्चम भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रोग भय शोक भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले धन रकम खर्च हुन सक्दछ अनि आफ्ना प्रियजनसँग छुट्टिनु पर्ने अवस्था पनि आउँछ कि भन्ने सङ्केत छ। सँगसँगै आर्थिक लेनदेनमा विवाद बढ्न सक्दछ, बोली वचन व्यवहारमा विवाद बढ्न सक्दछ। विशेष सजगता, संयमता अपनाउन आवश्यक देखिन्छ। जब बुध ग्रह कमजोर रहन्छ, बोलीको गलत अर्थ लगाउने अनि विश्वास गरेर धन रकम दियो त्यो फिर्ता आउने सम्भावना एकदमै न्यून भएर जाने, व्यापार व्यवसायमा पनि केही अनावश्यक प्रतिस्पर्धा गर्नुपर्ने, बोलीका कारणले काम कार्य बिग्रने सम्भावना देखिन्छ। यी कुराहरूमा सजगता, संयमता अपनाउनुहोला। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 11 गतेसम्म चतुर्थ भावमा रहनेछ, जसका प्रभावले शत्रु भय, कष्ट, त्यस पछाडि पञ्चम भावमा पुग्नेछ र रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह पनि अलिकति कमजोर देखियो। जब मङ्गल ग्रह कमजोर रहन्छ, विशेषतः स्वास्थ्यमा कमी कमजोरी त्यो त भइ नै हाल्यो, आत्मबल आत्मविश्वासमा कमी आउनेछ, सामान्य काम कार्यलाई पनि धेरै समय छुट्याउनु पर्नेछ अनि आफैले गरेको निर्णयमा आफैलाई हीनता बोध पनि हुन सक्दछ। त्यस कारणले यी कुराहरूमा सजगता, संयमता एकदमै तपाईँले अपनाउन आवश्यक देखिन्छ। प्रत्येक मङ्गलबारको दिनमा तपाईँले शुद्ध भोजन गर्ने गर्नुहोला, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला अनि ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट पनि जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 17 गतेसम्म पञ्चम भावमा रहनेछ, जसका प्रभावले गर्नाले सुख, पुत्र लाभ भन्ने फल मिल्नेछ। 17 गतेसम्म शुक्र ग्रहको मजबुत साथ मिलेको हुनाले यो अवधिसम्म घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइनेछ। तैपनि स्वास्थ्यको पनि ख्याल गर्नुहोला। राजनैतिक क्षेत्रमा नवीन सम्भावना, नवीन अवसर प्राप्तिको योग पनि देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि प्रगाढ रहने सम्भावना देखिन्छ। तर 17 गते पछाडि शुक्र ग्रह पनि छैटौँ भावमा पुग्ने र जसका प्रभावले गर्नाले शत्रु भय, पीडा भन्ने फल मिल्नेछ। विपक्षीहरू सक्रिय रहने समय रहेको छ। तपाईँको सानो कमजोरीलाई पनि ठुलो बनाउन सक्दछन्। त्यसकारणले सजग संयम रहन आवश्यक देखिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना रहेको छ। अल्छी नगर्नुहोस्, अन्य काममा धेरै ध्यान नदिनुहोस्। सामान्य प्रयास गर्नुभयो भने पनि तपाईँले सिप सिक्न बुझ्न सक्नुहुनेछ। समयको अभाव हुन सक्दछ, त्यसकारणले समय भने छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अनावश्यक झमेला झेल्नु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले सकेसम्म नयाँ काम कार्यको जिम्मेवारी नलिनुहोला। मान्यजन, नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्धलाई प्रगाढ राख्नुहोला र पहिला लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँले अब्जस खेप्नुपर्ने खाले यो महिना मान्नुपर्दछ र सँगसँगै सूर्य ग्रहको उपासना गर्नुहोस्, यी नकारात्मक प्रभावहरू हटेर जानेछन्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिना मध्यम फलदायी रहेको हुनाले अपरिचित व्यक्ति अथवा अरू व्यक्तिको लैलैमा लागेर नयाँ सम्झौता, नयाँ लगानी नगर्नुहोला। कामचलाउ लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता समस्या भने देखिँदैन, तर परिवारजनको स्वास्थ्य र आफ्नो स्वास्थ्यका कारणले चिन्ता भने बढ्न सक्दछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 17 गतेसम्म एकदमै सम्बन्ध मजबुत, नयाँ प्रेम प्रस्ताव, नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण जस्ता शुभ पक्षहरू देखिन्छ। तर 17 गते पछाडि भने सानो कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सानो कुराले पनि मनमा आघात र चोट पुर्याउन सक्दछ। सजग संयम रहनुहोला, आफू लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना अलिकति कमजोर रहेको हुनाले सूर्य ग्रहको जुन आइतबारको दिनमा, मङ्गल ग्रहको मङ्गलबारका दिन उपासना गर्ने कुरा अघि पनि बताइयो, त्यो कुरालाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। समयमा खाना खाने बानीको पनि विकास गर्नुहोला। सँगसँगै तपाईँ कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना शुभ फलदायी मान्नुपर्दछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने र नयाँ अवसर प्राप्तिको योग देखिन्छ। तर हौसिएर आफ्ना जिम्मेवारीलाई पन्छाएर नयाँ जिम्मेवारी लिँदाखेरिमा भने भनाइ खानु पर्न सक्दछ। इमान्दारीपूर्वक जिम्मेवारीलाई समय अनुसार पूर्ण गर्दै अगाडि बढ्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 17 गतेसम्मको समय राम्रो छ। त्यस पछाडिको समय भने अलिकति कमजोर छ। 17 गते पछाडि नवीन कदम अगाडि नबढाउनुहोला। त्यस्तै गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा स्वास्थ्यको विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। नयाँ ठाउँको केही घुमफिर, अवलोकन, भ्रमणको अवसर भने देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै बन्ने सङ्केत छ। प्रयास पहललाई जारी राख्नुहोला। तपाईँ तुला राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिन चन्द्र गोचर अनुसार निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 10 गते, 11 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 23 गते, 24 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 3 गते, 4 गते, 12 गते, 13 गते, 21 र 22 गते बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्। हामीलाई माया गर्दै गर्नुहोस्।